शिव पौडेल जसले पिटाइ खाए, त्यो शिव पौडेलको भाइ गोविन्द पौडेल भन्ने व्यक्तिलाई चाहिँ पहिले यो कुट्ने मान्छेहरूले चाहिँ मारेका रहेछन्। सरकारी वकिलहरूले सबै रिपोर्ट पाइसकेपछि कुटपिट यानि कि अङ्गभङ्गमा मुद्दा चलाउन लाग्दा ठ्याक्कै पुसको 2 गते घटना भएको 12 दिनपछि शिव पौडेलको अस्पतालमै मृत्यु हुन्छ। शिव पौडेलको मृत्यु भयो भनेर फेरि चारैतिर हल्ला फैलिन्छ। यो एउटा सार्वजनिक सरोकारको विषय नै बनिन्छ। शिव पौडेलको मृत्यु भयो भनेर सूचना पाउन साथ त्यस बेलाका काङ्ग्रेसका नेता बालकृष्ण खाँड, कृष्णप्रसाद सिटौला, प्रकाश महत सबै चितवन पुग्छन्। चितवनमा टायर बालिन्छ, नेपाल बन्द समेत गरिन्छ, 3 जना प्रहरीलाई त निलम्बन समेत गरिन्छ।
सरकारले चितवनमा प्रहरी प्रमुख खिनु आचार्य, निमित्त प्रमुख जिल्ला अधिकारी नन्दी किशोर त्रिपाठी र भरतपुर जिल्ला कारागारका प्रमुख चुडामणि गौतमलाई निलम्बन गरी गृहमन्त्री
मन्त्रालयबाट एउटा छानबिन समूहको गठन पनि हुन्छ र एक हप्ताभित्र सत्य तथ्य छानबिन भइसक्नुपर्ने भनेर पार्लियामेन्टको समितिमा समेत निर्देशन दिइन्छ। र पछि रिपोर्ट पनि के आउँछ भन्दा नियोजित रूपमा षड्यन्त्रपूर्वक मारेको हो भनेर शिवे भनिने शिव पौडेललाई शहीद भनेर घोषणा समेत गरिन्छ। अब यी सबै राजनीतिक घटनाहरू बाहेक न्यायपालिका र त्यहाँका कार्यविधितर्फ प्रवेश गरौँ। शिव पौडेलकी श्रीमती बिनु रायमाझी भन्नेले जाहेरी दरखास्त दिन्छन्, यानि कि एफआइआर रिपोर्ट। उनले जाहेरी दरखास्त दिँदा चाहिँ एउटा नयाँ कुरा खोल्छन्। चितवन कारागारभित्र रहेको कैदीहरूले मात्रै रिसिबी राखेर मारेका होइनन्, चितवनभन्दा बाहिर अरू अन्य 10 जना व्यक्तिहरू छन्, ती व्यक्तिहरूले पनि षड्यन्त्र रचेर भित्र मार्न लगाइएको। किन मार्न लगाइएको हो भन्दा मेरो देवरलाई पहिला मारेकै रिसिबीमा। अब यो जाहेरीबाट चाहिँ नयाँ कुरा के खोल्छ भन्दा 10 जना व्यक्तिहरू चाहिँ बाहिर पनि इन्भल्भ रहेका रहेछन् भनेर। अब घटनाले नयाँ मोड लियो। बाहिर बसेका 10 जना व्यक्तिहरूलाई पनि प्रहरीले गिरफ्तार गर्छ। हिरासतमा राख्दा सोधपुछ गर्दा उनीहरूले चाहिँ इन्कारी बयान दिन्छन्, हामी घटनामा संलग्न छैनौँ, हामीलाई केही पनि थाहा छैन, हामीले शिव पौडेल को हो भनेर पनि चिन्दैनौँ भनेर। एउटा प्रतिवादीले म दिल्ली गएको थिएँ, मलाई थाहा छैन भन्छ। एउटा अर्को प्रतिवादीले मेरो श्रीमतीको क्यान्सर थियो, मलाई थाहा छैन, म त्यसको उपचारमा थिएँ। अर्कोले चाहिँ म बौद्धमा अर्कै ज्यान मार्ने केसमा मुद्दा चलेर मलाई धरोटमा छोडेर म बाहिर थिएँ भन्छ। दसैँजना व्यक्तिले चाहिँ म घटनामा सो स्थानमै थिएन भनेर षड्यन्त्र पनि गरेको छैन भनेर प्ली अफ एलिबी पनि लिन्छ। अब यो घटनाबाट चाहिँ के पत्ता लगाउँछन् भन्दा सरकारी वकिलहरूले पहिले 7 जना चाहिँ रिसिबीको कारणले त्यहाँनिर छिरेका रहेछन् र ती 7 जनाले अर्को एकजना 8 जना समेत बनाएर शिव पौडेललाई मार्न खोजिएको रहेछ भनेर बुझिन्छ यहाँनिर। अब सरकारी वकिलले त्यति बेलाको मुलुकी ऐनको 13 नम्बर 3 बमोजिम 17 जनालाई नै कर्तव्य ज्यानको मुद्दामा जन्मकैदको मागदाबी गरिन्छ सजाय भने बाँकीको 10 जना जसले बाहिर बसेर षड्यन्त्र रचेका थिए उनीहरूलाई 10 देखि 15 वर्षको जेल सजाय मागदाबी लिन्छन्। अब कर्तव्य ज्यान भन्ने मुद्दा चल्छ। जेलभित्रै रहेको 17 जनालाई र जेलभन्दा बाहिर रहेर षड्यन्त्र रचेको 10 जनालाई बोलाएर बयान गराउँदा सबैजनाले त्यहाँ चाहिँ अब फेरि इन्कारी बयान गर्छन्। अगाडिसम्म साबिती बयान दिएका हुन्छन् भने जेलभित्र अपराध गर्ने व्यक्तिहरूले पनि इन्कारी बयान गर्छन्। तर एकजना लसुन गुरुङ भन्ने व्यक्तिले चाहिँ हो मैले पिटेकै हो, मलाई कानुन बमोजिम होस् है भनेर साबिती बयान दिन्छ। दसैँजनालाई फेरि बयान गराउँछन् अदालतमा पनि। दसैँजनाले हामी बाहिर थियौँ, हामीलाई थाहा छैन, हामी षड्यन्त्रमा संलग्न छैनौँ भन्छन्। त्यसपछि बिनु रायमाझी भन्ने श्रीमतीलाई बोलाएर अदालतमा बयान गराइन्छ र बिनु रायमाझीले चाहिँ फेरि के कुरा खोल्छन् भन्दा बयानमा, म पहिला पनि मेरो बुढालाई भेट्न जाँदा खानेकुरा लिएर जाँदा मेरो बुढाको खानेकुरा सबैले हात हातमा लिएर चाख्दथे र मेरो बुढासम्म पुग्दा नै पुग्दैन थियो र भेट्न जाने गरेको मेरो स्कुटीमा समेत कोर दिने, टायर पङ्चेट गरिदिने र विभिन्न यातना दिने गर्दथे भनेर बयान दिन्छ। र जिल्ला अदालतले सबै प्रमाण, वादीको बयान, प्रतिवादीहरूको बयान, लास जाँच मुचुल्का, घटनास्थल मुचुल्का, खानतलासी मुचुल्का, यी सबै बयानहरूलाई बुझे पश्चात के भनेर फैसला गर्छन् भन्दा सरकारी वकिलले माग गरे बमोजिमको सजाय दिइँदैन। 27 जना व्यक्तिहरू प्रतिवादी बनाइएको हुन्छ भने 17 जना जेलभित्रै रहेको व्यक्तिहरूमध्ये पनि 8 जनालाई चाहिँ जन्म कैदको सजाय दिइन्छ। 6 जना जसले चाबी खोसेको थियो उनीहरूलाई सहयोगी भनेर 5 वर्षको जेल सजाय सुनाइन्छ। एकजना चौकीदारलाई पनि प्रतिवादी बनाइएको हुन्छ, उनलाई सफाई दिइन्छ र 2 जना गार्डहरू पिउन र प्रहरी हवलदारलाई पनि सफाई दिइन्छ। बाँकीको 10 जना बाहिर बसेर षड्यन्त्र रचेको भन्ने व्यक्तिहरूलाई पनि कुनै आधार र कारण छैन, यिनीहरूलाई प्रमाण पनि नभेटिएको हुनाले सफाई नै दिनुपर्छ भनेर यसरी फैसला सुनाइन्छ। त्यसपछि यो जिल्ला अदालतले गरेको फैसलालाई उच्च अदालत हेटौडाले पनि सदरै गरिदिन्छ र सर्वोच्च अदालतले पनि दुईटै अदालतले गरेको फैसला न्यायोचितै छ भनेर सदरै गरिदिन्छ। फैसलालाई एकछिन हामीले हेर्ने हो भने अहिलेको नियो क्लासिकल थ्योरीलाई अपनाएर गरिएको छ। ग्राभिटी अफ क्राइम यानि कि मात्रा अनुसारको सजाय, जुन अपराधीले जति मात्राको अपराध गरेको छ उनीहरूलाई त्यही अनुसारको सजाय हुनुपर्छ भनेर सबैजनालाई जन्मकैद दिइँदैन, मात्रा अनुसारको सजाय दिनुपर्छ भनेर यो पनि एउटा राम्रो फैसला हो। अब सजाय पनि पाइसकेपछि सबैजनाको दिमागमा भाइसँगको रिसिबी चाहिँ के होला भन्ने कुरा जान्ने इच्छा हो। त्यसको निमित्त हिस्ट्री बुझ्न जरुरी छ। शिव पौडेलको जन्म चितवनकै भरतपुरमा भएको थियो। उनले र उनका साथीहरूको समूहले चितवनमा सडक र स्थानीय निकायमा हुने अधिकांश ठेक्कापट्टाका काम गर्ने गर्दथे। कतिपयले उनलाई चितवनको डन पनि भन्ने गर्दथे। राजनीतिमा छुट्टै प्रभाव जमाउन सफल शिव 2055 सालमा तरुण दलको जिल्ला सदस्य, त्यसपछि उपाध्यक्ष हुँदै अध्यक्षसम्म बन्न सफल भएका थिए। काङ्ग्रेस पार्टीमा जम्दै गएका र टन्नै पैसा कमाउन सफल भएका शिवको पछाडि भिड थिए, जय जयकार गर्ने भिड। त्यसकै झुन्डमा दुश्मन पनि टन्नै बन्दै गएका थिए। दुश्मनको समूह चाहिँ एमाले पार्टीका व्यक्तिहरू। उनको भाइ गोविन्द पौडेल पनि दाईसँगै ठेकदारी गर्ने गर्दथे। दाई शिव पौडेलको घटना हुनु 4 वर्ष अगाडि शिवको भाइ गोविन्द यही ठेक्कापट्टा गर्दा टेन्डरकै कुरा नमिलेर हत्या भएको थियो। त्यसको आरोप चाहिँ एमालेका निकट 2 दर्जन युवाहरूलाई लगाइएको थियो। आरोपी मध्ये सञ्जय लामा पनि एक थिए र उनले पनि 1.5 वर्षको जेल भुक्तान गरेका थिए। फेरि जेल बसेर निस्किएपछि त्यही ठेक्कापट्टाको विवादमा चितवनकै केराबारीमा सञ्जयको पनि हत्या हुन्छ। लामा हत्या प्रकरणमा पक्रिएको केही व्यक्तिहरूले चाहिँ शिवको भाइलाई मारेको रिसिबीको कारण दाइले सञ्जय लामालाई मारेको भन्दै आरोप लाग्छ। त्यसपछि शिव पौडेललाई प्रहरीले काठमाडौँको कालीमाटी स्थित एक घरबाट पक्राउ गरेर चितवन लगेको थियो। त्यही सञ्जय लामा मारेको अभियोगमा शिव पौडेल र 7 जनालाई पूर्वपक्षमा थुनामा राखिएको थियो। त्यसैले पुरानो रिसिबी भएको दुई समूह, एउटा काङ्ग्रेस निकट र अर्को एमाले निकटलाई एकै ठाउँमा राख्दा झगडा हुन सक्ने चान्सेस भएको हुनाले चौकीदारले पहिल्यै बुझेर भिन्ना भिन्ना ब्लकमा राखिदिएका थिए। भिन्ना भिन्नै ब्लकमा राखे पनि बाहिर खाजा खान, कपाल काट्न, मुख धुन निस्किँदा विवाद हुने गर्दो रहेछ र बेला बेलामा हात धुँदा, टोयलेटमा भेट हुँदा, बाहिर भेट हुँदा, खेलकुद गर्दा त्यही प्रिजनभित्रै भेट हुँदाखेरि नाइके अरूहरू भएको कारण शिवे भन्ने शिव पौडेललाई चाहिँ चित्त नबुझ्ने रहेछ र आफूलाई नाइके बन्नुपर्ने हुने रहेछ। त्यही कारण बेला बेलामा झगडा पनि भएको हुनाले शिव पौडेलको पुरानो रिसिबी र अगाडि पनि त्यही रिसिबी कायम रहेको हुनाले सबैजना मिलेर हत्या गर्छ। यस घटनालाई नेपालकै सबैभन्दा ठुलो कारागारभित्रको हत्या भनेर पनि चिनिन्छ। यो कुनै समय एकदमै पपुलर केसको रूपमा पनि चिनिन्थ्यो। आज हामीले यसलाई फेरि थप अनुसन्धान गरेर अगाडि प्रकट गरेका छौँ। जेल जस्तो सेन्सिटिभ ठाउँमा जुन कोठामा शिव पौडेलको पिटी पिटी हत्या भएको थियो, त्यही कोठामा अरू बिरामी व्यक्तिहरू पनि रहेछन्। ती बिरामी व्यक्तिहरू पनि त्रसित थिए। तिनीहरूका मानवाधिकारको संरक्षण पनि सरकारलाई केही चासो छैन। त्योभन्दा बाहेक कति मान्छेहरू त मास्क लाएर भित्र छिरेको भनेर बयानमा लेखिदिएको छ। मास्क लाएर छिरेको व्यक्ति नै यो अपराधमा मुद्दा चलेको हो कि होइन भन्ने कुरा पनि प्रश्न छैन, किन भन्दा निर्दोष पनि फसाइएको हुनसक्छ। यो एकदमै ठुलो प्रपञ्च रचेर, षड्यन्त्र रचेर भएको अहिलेसम्मको सबैभन्दा ठुलो दुर्घटना हो। केही वर्ष अगाडिको भिडियो रिपोर्ट मात्रै हेर्नुहुन्छ भने शिव पौडेलको पत्नी बिनु रायमाझीले मिडियामा आएर हत्यामा सजाय भोगेर बसिरहेको व्यक्तिहरूलाई माफीबाट उन्मुक्ति दिइयो भनेर हामीलाई अन्याय भयो भनेर पनि मिडियामा आएर भनेका छन्। भन्नाले जो व्यक्तिलाई जन्मकैदको सजाय दिएको थियो त्यति बेलामा, अहिले आएर राष्ट्रपतिद्वारा तिनीहरू तीनजनालाई त माफी पनि दिइसकेको छन् र बाहिर छन् तिनीहरू।
उहाँले आफ्नो श्रीमानको हत्यारालाई आफू राष्ट्रपति हुँदा त पत्ता लगाउन सक्नु भएन, खोज्नु भएन भने मेरो श्रीमानको हत्यारा पत्ता लगाएर पनि जेलमा भएको अवस्थामा आफ्नो कार्यकर्ता कमी भएको महसुस गरेर उहाँले चाहिँ कार्यकर्तालाई रिहाई गरेर फुलमाला जात्रा गर्ने जुन चाहिँ उहाँले आफ्नो गतिविधि देखाउनु भएको छ प्रधानमन्त्रीसँगको मिलो महत्त्वमा, त्यो कुरामा मेरो एकदमै दुःख।
यहाँबाट हामीले देख्न सक्छौँ पावरको कतिसम्म चलखेल हुन सक्छ र नेपालमा कतिको सेक्युरिटी लुज छ भन्ने कुरा पनि।
प्रश्नहरू तपाईँलाई छ, यो घटनामा राजनीतिक दबावकै कारणले मारियो या बाहिर बसेर षड्यन्त्र रचेर भित्र मार्न लगाइयो या त्यहीँभित्र सानो सानो कुरामा झगडा परेर शिव पौडेलको मृत्यु भयो? कुरा के हो? यो सबै स्टोरी तपाईँहरूलाई भनिसकेपछि तपाईँहरूको पनि दायित्व हुन्छ तल कमेन्ट गर्न। यो केसको पूर्ण पार्ट पढ्न चाहनुहुन्छ भने इन्स्टाग्राममा हामीलाई कोड रेडमा म्यासेज गर्नुहोला र आगामी दिनमा पनि यस्तै यस्तै सत्य र तथ्यमा रहेको क्रिमिनल केस सुन्ने इच्छा छ भने प्लिज सब्सक्राइब बटन थिचिदिनुहोला। धन्यवाद।